धन्यवाद उपमहासचिवज्यू। नेपाली शिक्षक आन्दोलन परिचालन समितिका कर्मचारी मित्रहरू, मिडियाकर्मी, शिक्षक सुरक्षाकर्मी लगायत हाम्रो यो आन्दोलनमा साथ सहयोगमा राख्नुहुने, प्रतिबद्धता जाहेर गर्नुहुने सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज 17औं दिन हाम्रा शिक्षक साथीहरू, राहतका शिक्षक साथीहरू हुनुहुन्छ। कैयौँ वर्षदेखिबाट कार्यरत शिक्षकहरू अब रित्तो हात भएर फर्किने अवस्था भएको छ। इसिडीका शिक्षक साथीहरूको न्यून वेतन सहित सरकारका अस्थायी प्रकृतिका शिक्षक साथीहरू, साबिक उपामी अनुदानमा कार्यरत शिक्षक, प्राविधिक धार लगायत विभिन्न अस्थायी प्रकृतिका शिक्षक मित्रहरू हुनुहुन्छ। उहाँहरू यो सडकमा आज 17 गीत गाएर, नाचेर, युट्युबलाई अन्तर्वार्ता दिएर लगायत विभिन्न माध्यम, विभिन्न तरिकाबाट यहाँ पीडाहरू पोखिरहनु भएको छ। आदरणीय शिक्षक साथीहरू, हामी भनिरहेका छौँ सरकारलाई कि पटक पटक हाम्रा जुन गरिएका सहमतिहरू छन्, सम्झौताहरू छन्, सहमतिहरूलाई अक्षरशः पालन हुने गरी एउटा विद्यालय विद्यार्थी शिक्षक मैत्री, अभिभावक मैत्री, विद्यालय व्यवस्थापन मैत्री ऐन ल्याउनु पर्यो। त्यसका लागि हामी सडकमा आउनु परेको छ। कस्तो विडम्बना, सङ्घीयता आइसकेपछि सङ्घीयता कार्यान्वयनको लागि पनि यो ऐन बन्नुपर्ने, आज 10 वर्षसम्म पनि यो ऐन बन्न सकेको छैन। शिक्षकलाई सरकारले बोलाएर कस्तो खालको ऐन बनाउने, के के नियमहरू आवश्यक पर्छ भनेर भन्नुभयो भने हामीले टिप्दै हामीले सडकमा ऐन दिनुहोस्, हामीलाई एउटा कानुन दिनुहोस्, स्कुल चलाउनको लागि कानुन दिनुहोस् भन्नुपर्ने यो कस्तो विडम्बना। हामी अहिले यो सडकमा एकदम उत्साहका साथ जुटिरहेका छौँ र हाम्रो माग हामी यहाँ उपस्थित भइरहनेछौँ। हामीले यो विद्यालय बन्द गर्नु हाम्रो पहल होइन, हाम्रो बाध्यता हो। सरकारले अब यो
धन्यवाद, एकदम धन्यवाद। म सेल्फी तान्नमा अस्तव्यस्त भएको छु, एकदम सकिन सक्ने।
रिजल्ट भएकै छैन, विद्यालयमा अनुमति बनेको छैन।
धन्यवाद।
अलि पछाडि गरौँ त। ल फोटो सेल्फी एकछिन पछि है। अब जादु ल पछाडि गरौँ पहिला। अलिकति पछाडि जाउँ त।
सम्पूर्ण शिक्षकजीहरूलाई
अलि पछाडि गरौँ है, अलि पछाडि।
आउनु बैठो।
सबैले हेरौँ है, पछाडि पनि हेरेँ, अलिक पछाडि जाउँ त।
हामी चिया खाएको थियौँ होटलमा, म प्रेम सर र तपाईँ। त्यही होटलनिर, त्यही होटलको छेउमा।
अलिक पछाडि गरौँ न सरहरू, अलिकति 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 अलिक ठाउँ ठुलो चाहियो कि। ल अलिकति पछाडि गरौँ त, अलिकति पछाडि गरौँ, हल्का अलिकति। अझै अलिकति जाउँ न, एक तरिका।
जादु हेर्ने,
बसौँ बसौँ है, बसौँ है, सबैले हेरौँ है।
ल शिक्षक एकता हाम्रोमा, शिक्षकको कलममा ताकत त हामीले देखाउनै पर्छ। तपाईँ तमाम शिक्षक हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। यो ताकत सरकारलाई नदेखाइकन यो सरकार सुन्नेवाला छैन। धन्यवाद। आज बल्ल म आफ्नो जिल्लाका सम्पूर्ण महानुभावज्यूहरूको बिचमा आइपुगेको छु, नत्र म उतैतिर हेरिरहेको थिएँ होइन, यहाँ आउन चाहेर पनि आउन सकिरहेको थिएन। तर आज म आफ्नो जिल्ला पर्सा जिल्लाको ब्यानर लिएर आइपुगेको छु। हाम्रा जिल्लाका सम्पूर्ण सरहरू आउनुभएको छ, एकदम खुसी लागिरहेछ। सर प्लिज तपाईँ आइपुग्नुहोस् प्लिज। हाम्रो तमाम पर्सा जिल्लाका सर म्यामहरू हुनुहुन्छ र हाम्रो पर्सा जिल्ला नेपाल शिक्षक महासङ्घको अध्यक्ष हाम्रो श्री तीर्थराज यादवजी हुनुहुन्छ। उहाँले सुरुदेखि नै यो आन्दोलनलाई सघाउँदै हुनुहुन्छ र एकदम तन मन धनले एकदम लागि पर्नु भएको छ। हाम्रा तमाम शिक्षकज्यूहरूको माग राखिराख्नु भएको छ, लडिराख्नु भएको छ। कतिपय मिडियामा उहाँले इन्टरभ्यू दिइसक्नु भएको छ। उहाँ केन्द्रीय कार्य समितिको कुन पद हो यहाँ? धन्यवाद। हाम्रो राहत शिक्षक ज्यूहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो पर्सा जिल्ला राहत शिक्षक अध्यक्ष, हाम्रो राहत पर्सा जिल्ला राहत शिक्षकको अध्यक्ष हाम्रो श्याम घिमिरेज्यू हुनुहुन्छ। उहाँले पनि सुरुदेखि नै लाग्नुभएछ। हाम्रो एकदम हामी खुसी छौँ, लागेका छौँ अनि हाम्रो माग पुरा नहुन्जेलसम्म हामी लागिरहनेछौँ। धन्यवाद। अब एउटा जादु कलातिर लाग होइन, अब जादु एउटा ल ल ल हुन्छ हुन्छ, म यहाँ ल हेर्नुहोस्, यो जादु कतिपय सरहरूले हेर्नुभयो होला, पुनः म हेराउँदैछु होइन, तपाईँहरूसँग अनुरोध छ ध्यान दिएर हेर्नुहोला। अब तासको जादु हेराउँदा म गाली पनि खाएको छु कि यो जुवाडे सर हुनुहुन्छ, तर म जुवा खेलाउँदैन, म जुवाडे हो। ल धन्यवाद। फोटो पछि, फोटो सेसन पछि गर्नुहोला। ल हेर्नुहोस्, मेरो हातमा एउटा कार्ड छ, एकजना हुनुहोस् तपाईँ। यहाँको धेरै इच्छा थियो कि मलाई बोलाउनु होला। एकैछिन सर, म
गोर्खाको
नेपाल शिक्षक के अरे नेपाल महिला सङ्घको गोर्खा जिल्ला अध्यक्ष हुनुहुन्छ। ताली बजाएर सम्मान गरौँ। गोर्खा जिल्लाबाट होइन? ए गोर्खा जिल्लाबाट आउनुभएछ। गोर्खा सुन्ने बित्तिकै त हामीलाई गौरव महसुस हुन्छ। महिला सङ्घको जिल्ला अध्यक्ष हुनुहुन्छ, नाम भनिदिनुहोस् प्लिज। मन कुमारी गुरुङ, कति मिठो नाम, मन कुमारी गुरुङ। ल धन्यवाद। अब तपाईँसँग मिलेर एउटा जादु कला गर्नु पर्यो, ठिक छ? कुनै अप्ठ्यारो हुँदैन नि? ल हेर्नुहोस्, अब जादु सुरु भयो। डर लाग्यो? ल जादुदेखि डर लाग्यो। ल बस्नुहोस्, बस्नुहोस्। होइन होइन उहाँलाई। ल हजुर आफ्नो परिचय दिनुहोस्। जाजरकोट जिल्ला, जाजरकोट। ल धन्यवाद। अब यसमा चेक गर्नुहोस् के छ, भित्र के छ, सबैलाई हेराउनुहोस्। ल हेर्नु होला के छ, हात लगाएर हेर्नुहोस्, केही छैन नि?
के छैन।
केही छैन, पक्कै यसमा केही पनि छैन, एकदम स्योर केही छैन। हात लगाएर यता हेर्नुहोस्, अब यता हेर्नुहोस्, यसमा एउटा क्विन कार्ड राखेको छ, म निकालेर हेराउँदैछु। क्विन कार्ड हजुर हेरिदिनुहोस्, यो के हो? क्विन कार्ड हो? क्विन कार्ड प्लास्टिक हो कि कागज हो?
कहाँ आइपुग्नु भयो?
कागज, प्लास्टिकद्वारा बनियो छ।
ए त्यहाँबाट सिधै आउनुहोस् यता।
ल हेर्नुहोस्, यो क्विन कार्ड उड्छ, उड्छ, एकदम चिनेर राख्नु होला।
यो अगाडि आउँदा पालिका कार्यालय नजिक छ कि काठमाडौँ नगरपालिका कार्यालय अगाडि।
चिन्नुभयो? सबैलाई हेराइदिनुहोस्, उड्छ यो है है।
ए ल ल आउनुहोस् आउनुहोस्। ए जादु देखाइरहेको ठाउँ छ आउनु।
ल हेर्नुहोस्, मेरो आवाज पनि बिग्रिया छ। अब यतातिर हेर्नुहोस्, यसमा मैले केही राखेको छु, हात लगाएर हेर्नुहोस्, केही छ? केही छैन। एउटा यो फ्रेम हो, फ्रेम, यो क्विन कार्ड राख्ने एउटा फ्रेम हो होइन। यसमा केही पनि छैन, यसमा केही पनि छैन, तपाईँ हेर्नुहोस्, केही पनि छैन। एउटा फ्रेम हो यो क्विन कार्ड राख्ने फ्रेम। ल यसमा राखिदिनुहोस् क्विन कार्ड। हजुर यसमा राख्नु क्विन कार्ड राख्नु। सरले क्विन कार्ड यसमा राखिदिनु भयो होइन। यसमा क्विन कार्ड एउटा यहाँ छ, तपाईँ हेरिराख्नु भएको छ। अब यो क्विन कार्ड सरले राखिदिनु भयो। अब यसमा क्विन कार्ड सरले राखिदिनु भयो होइन। यसमा केही छ? यसमा छैन। अब यो क्विन कार्ड म त्यसमा राखिरहेको छु है सर, त्यसमा म यो क्विन कार्ड राखिरहेको छु। तपाईँ हेर्नुहोस्, मैले यो यसमा क्विन कार्ड राखिरहेको छु, ठिक छ? तपाईँ हेर्नु होला, यसमा म क्विन कार्डलाई पठाइरहेको छु। यसमा क्विन कार्ड त्यसमा गयो कि गएन हेर्नु है। क्विन कार्ड म यसमा पठाइरहेको छु। अब यसलाई म क्विन कार्ड त्यसमा गएन, यो लात्ते थिचेर राख्नु है। यसलाई तपाईँले थिचेर। क्विन कार्ड कहाँ छ? क्विन कार्ड कहाँ छ? क्विन कार्ड अहिले बक्समै छ, क्विन कार्ड बक्समै छ, तपाईँ हेरिराख्नु भएको छ। अब यो क्विन कार्ड उड्छ, तपाईँहरू ध्यान दिनु होला। यो क्विन कार्ड उड्छ, क्विन कार्ड उड्छ है। अब हेर्नुहोस्, शिक्षकको कलममा हजुर के गरिदिनु भयो त?
ताकत छ।
यसमा छ, त्यो थिचेर राख्नु होला, लगाइदिनुहोस्।